सबैलाई नमस्कार, म अर्जुन भुसाल, म दिल्ली स्थित मेदान्त अस्पतालमा छु, गुडगाउँमा। एउटा बच्चालाई नयाँ जीवन दिन हामीले जुन एउटा प्रयत्न गऱ्यौँ तर ढिला भइसकेको अवस्था रहेछ। अब सम्भव छैन भनेर डाक्टर साहब, सिनियर डाक्टरले बताइसक्नु भएको छ। यो झन् गाह्रोको हो। जुन नेपालमा हामीलाई ग्रिन सिटी अस्पतालमा डाक्टरले बताउनु भयो, सेम यहीँ नै डाक्टरले भन्नुभयो। त्यही पनि डाक्टरहरूको टिमले एकचोटि लिएर आउनुहोस्, प्रत्यक्ष हामी हेर्छौँ के गर्न सकिन्छ, हुन्छ कि भन्ने पनि छ भन्ने हिसाबले बोलाएको कारणले हामी यहाँ आएका हौँ। सम्भव भएन। अब सम्भव नभइसकेपछि हामी यहीँ रहिरहन पनि भएन। अब नेपालमा आज फेरि एयरपोर्ट सबै बन्द, अहिले आन्दोलन, जेनजीको आन्दोलनले देश आज ऊ छ, एउटा नयाँ क्रान्ति सुरुवात भएको छ। अब एयरपोर्ट बन्द भइसकेपछि हामी अब फ्लाइटबाट आउन असम्भव हो कि जस्तो छ र एम्बुलेन्स मार्फत अब हामी भैरवा पुगेर भैरवाबाट काठमाडौँ आउने तयारी गर्दैछौँ। सामाजिक रूपमा एउटा प्रयास गरियो, धेरैले साथ दिनुभयो। आज एउटा बहिनीको जीवनमा खुसी ल्याउन 9-9 महिनासम्म कोखमा राखेर एउटा सुन्दर संसारमा जन्माएको आफ्नो सन्तान कतै बचाउन सकिन्छ कि भनेको मनमा यिनको केही थियो। मलाई भेट्न आइन्। मैले पनि त यो परिवार केही पनि नभएको परिवार, भाइ पनि आफै बिरामी छन्, केही छैन यो परिवारको। 2-4 लाख रुपियाँ पैसा जुट्ला, अलिअलि भइदियोस्, त्यही पैसाले 2-4 ठाउँ अस्पताल पनि लान पाइन्छ भन्ने हिसाबले सहयोगको लागि आह्वान गरेँ। त्यसमा मैले धेरैलाई अनुरोध गरेँ, धेरैले सहयोग गर्नुभयो। मैले 12 लाख रुपियाँ पुग्ने बित्तिकै पर्दैन पर्दैन भनेको थिएँ, तर भोलिपल्ट शनिबार भएको कारणले हामीले ब्याङ्कको क्लोज गर्न सकिएन र आइतबार हामीले ब्याङ्क गएर हेर्दाखेरि 27,68,000 पैसा उठ्यो। काठमाडौँको ग्रिन सिटी अस्पतालले सबै निःशुल्क गरिदिएको छ, अहिलेसम्म खर्च छैन। र आज यहाँ मेदान्त लिएर आयौँ। मेदान्तको डाक्टर दुबे सरले सबै कुरा भनिदिनु भयो, यो ट्रिटमेन्ट गर्न सम्भव छैन, अब यसमा नलाग्नुहोस् भनेर भनिसकेपछि थप हामीले प्रक्रियामा गएर बच्चालाई अपरेसन गर्न नमिल्ने होइन, मिल्छ, तर बच्चाको जीवन त राम्रो हुन्छ भन्ने पनि छैन र अब छोडिदेऊ भनेर भनिसकेपछि हामीले छोडेका छौँ। आदरणीय दाईहरू यहाँ हुनुहुन्छ जसले सपोर्ट गर्नुभएको छ, दाईकैमा आएर बस्नु पाइयो।
नमस्ते। हो हो
आज लोकबहादुर सरले उहाँसँग कन्ट्याक्ट गराइदिनु भयो, यहाँ आएर भेट्न पाइयो। मित्र विनोदजी, म यो परिवारसित सँगै आएका हौँ। सायद यो परिवार भाइलाई कति गाह्रो छ, यो बिचमा जसले सपोर्ट गर्नुभयो एउटा धन्यवाद, एउटा मानवताको कर्म हो। देशमा अहिले जेनजीको आन्दोलन छ, मेरो पहिले आउने यो टिकट सबै कन्फर्म, डाक्टरको टाइम कन्फर्म थियो। म हिजो नै बिहान दिल्ली आउनु, दिउँसो देशमा आन्दोलन चर्कियो, आज अहिले देशैभरि आन्दोलन, विभिन्न घटना परिघटनाहरू सिर्जित छन्, मन आत्तिएको छ, देशप्रतिको प्रेम छ, तर त्यही देशको एउटा युवा, एउटा सानो बच्चालाई बचाउन आएको हो। यो यही मानवीय कर्ममै छु, यो सेवामै छु। आशा छ देश फर्किएर जेनजीको आन्दोलनमा सहभागी हुन्छु, यो आन्दोलनमा जुट्नेछु, आफ्नो ठाउँबाट प्रयत्न गर्नेछु र नानीलाई नआत्तिन आग्रह गर्छु, बहिनी भाइलाई नआत्तिन आग्रह गर्छु। बाँकी अब के गर्ने, बच्चाको नाममा सङ्कलित रकम छ होइन, अब भोलि घरमा गएर सल्लाह गरौँला के गर्ने, बच्चाकै नामबाट कोही दुई चारजना यस्तै अलिक दुःख पाएका अरू बच्चाहरूलाई सहयोग गरिदिने कि के गरिदिने, पछि सल्लाह गरौँला। अहिले घर जाने नरौ, जति चिन्ता छ तिमीलाई परेको चिन्तामा मैले पनि त बिना स्वार्थ काम गरे हो, मैले त केही आशा गरेर केही मागेर त होइन नि त, होइन? मैले त होस् एउटा बच्चाको जीवन होस्, एउटा परिवारको एउटा बच्चा बाँचोस्, एउटा भगवान् हो नि त ऊ पनि त होइन, बाँचोस् भन्ने थियो। मैले सकिनँ, मलाई माफी दिनु।
हो हजुर।
त्यो दाइलाई धन्यवाद। केही भन्नुहुन्छ?
न केही भन्नु छैन, तपाईँले ल्याउनु भयो, देखाइयो होइन। पहिलो कुरा त मेदान्तमा डाक्टर दुबेलाई देखाइयो होइन। डाक्टर दुबेलाई देखाएपछि एक्चुअल हामीलाई यो त थाहा भयो नि चाहिँ गर्नुपर्ने के हो, हामीलाई सही बाटो दिनुभयो नि त डाक्टर दुबेले होइन। बस यति हो। अब हुने भयो उसले ल्याइहाल्थ्यो, एडमिसन गरिहाल्थ्यो होइन। उसले मना गर्यो अनि उसले पनि आफ्नो पनि भनिदिइसक्यो, सबै कुरा तपाईँलाई थाहा नै छ होइन। अब यति हो, यसको लागि सरी, अब हामीले पनि सकिएन कसैले जानले होइन। तपाईँहरूले यत्रो प्रयास गर्नु, हामीले पनि प्रयास गर्यो, त्यही नै हाम्रो थियो।
दाइ यहाँ रहेर धेरैलाई सहयोग गर्नुहुन्छ। दाइको चिनारी मेदान्त अस्पतालमा कोही नेपाली दुःख पाएर आयो भने दाइलाई सम्झिन्छ। दाइको रेस्टुरेन्ट पनि होटल पनि छ। एकदमै धन्यवाद। आदरणीय दाइसँग मेरो भेटघाट भएको छ। उहाँहरू यहाँ रहेर सिङ्गो समाजका लागि कर्म गर्ने नेपालीहरू, कैयौँ नेपालीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको जीवन बदल्न प्रयत्न गर्नुभएको छ। यस्ता अग्रज दाईहरूलाई म सम्मान गर्छु। संसारले चिनोस्, हरेक नेपालीले चिन्नुहोस्। मेदान्त अस्पताल आउँदै हुनुहुन्छ भने उहाँहरूको सहयोग, दाइको सहयोग अतुलनीय छ। मित्र विनोदजी सुरुदेखि मसँग हुनुहुन्छ, हरेक हराएका परिवार खोज्न, परिचयविहीनहरूको परिचय जुटाउन, बिरामी भएर छटपटिएकाहरूलाई नयाँ जीवन दिन उहाँ सँगै हुनुहुन्छ। मित्र विनोदजी आफ्नो व्यवसाय सबै छोडेर दुध डेरी व्यवसाय गर्नुहुन्छ, चण्डेश्वरी डेरी छ बनेपामा, त्यत्रो आफ्नो व्यवसाय छोडेर मलाई सपोर्ट गर्न आउनु भएको छ। सायद यसका लागि यो कुनै शब्दले साथीलाई धन्यवाद दिएर पुग्दैन। भाइ दिपेन्द्रलाई पनि उत्तिकै धन्यवाद। र बहिनी रोइरहेको मैले देखेँ, बच्चाको आँखाबाट आँसु देखिरहेको छु, सायद कति अप्ठ्यारो छ। जे होस्, अब भगवान्लाई छोडिदिने, जे हुन्छ भगवान्लाई छोडिदिने। आशा छ अर्को सन्तान एउटा छोरी छन्, उनको सुन्दर भविष्य बनाउन हामीले साथ दिन्छौँ। र यिनलाई पनि अब अझै के के गर्दा हुन्छ, रेखदेख गर्ने कुरा, संरक्षण गर्ने कुरामा पनि हाम्रो साथ रहन्छ बहिनी है। अब अपरेसन गरेर उसैलाई गाह्रो हुने किन गर्ने, जे जे हुन्छ भगवान्लाई छोडिदियो, उनी भगवान् हुन्, यति भन्न चाहन्छु। मन भारी भएको छ, सबैले विश्वास गर्नु हो।
डोनेसन पनि अथाह गरिदिनु हो। सायद मेरो डोनेसन त्यति धेरै सङ्कलन गर्ने चाहना थिएन। मैले बारम्बार भनेको छु, जम्मा 5 लाख रुपियाँ पैसा उठाइदिने गोपाल दाई यो परिवारलाई होस्, 1-2 लाख रुपियाँ खर्च गरेर मेदान्तसम्म आउन सक्छ, आफ्नो बच्चा देखाउँछ, भोलि 2-3 लाख रुपियाँ रहे पनि यही बच्चाको रेखदेखलाई हुन्छ भन्ने हिसाबको मेरो चाहना थियो। तर विश्वास गरेर धेरै सङ्कलन गर्नुभयो, सबैलाई धन्यवाद। त्यसका बारेमा नानीको परिवार हामी सबै बसेर सल्लाह गरेर अरू पनि क्यान्सर बिरामी बच्चाहरू छन्, दुःख पाएका बच्चाहरू छन् जसको उपचारै छैन, हामी केही बच्चा त सबै पैसा त होइन, केही पैसा त राखिदिन्छौँ कि अझै उसलाई केही भएको छैन, 2-4 वर्ष ऊ बाँच्ला, उसलाई रेखदेख 10 वर्ष बाँच्ला, रेखदेख गर्न पनि त पर्यो, आमाले कमाइ त छैन नि त। तर केही रकम बाबुकै नामबाट ऊ भोलि होला नहोलान्, भोलि ऊ नहुँदै गर्दा पनि उसको नामबाटै हामीले कोही दुःखी बिरामीलाई सहयोग गरिदिन्छौँ। बहिनीले पनि मलाई त्यही पहिला भनेकी थिइन्, त्यो विषयमा हामी पछि सल्लाह गर्छौँ, अहिले त्यो विषय चाहिएन, त्यही नै हो, नआत्तिनु है त। हस्, यो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। म मेदान्त अस्पतालमा छु, यहाँ कैयौँ नेपालीहरू हुनुहुन्छ, म सबैलाई भेट्न असमर्थ भएँ, देशमा आन्दोलन चर्किएको छ, त्यो एउटा सचेत युवाका हिसाबले म अहिले दिल्ली बसिरहन सकिनँ, म फर्किन्छु, म सम्भवतः टिकट मार्फतै फ्लाइटमा फर्किन्छु भनेको मिलेन, म अब सम्भवतः एम्बुलेन्स मार्फत नै म काठमाडौँ फर्किँदैछु। यो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।